कसैलाई माया गर्छ भनेपछि उसको बाध्यता पनि बुझ्नुपर्ने हुन्छ। त्यो हामीले चाहिँ उनीहरूलाई त्यो हेट फैलाउने काम गर्नु हुँदैन। यो भनेको बुझ्नुपर्छ कि सबले के त्यो अरूले भनेको सुनेर दिएको कुरा होइन, मेरो मुखबाट सुन्नु पऱ्यो होइन। जस्तै मैले के भन्छु भने मेरो मुखबाट सुन्नु पऱ्यो कि यसले यस्तो भन्यो रे भनेको भरमा बोल्यो भने चाहिँ होइन, त्यो राम्रो हुँदैन कि। त्यो बोल्न जसलाई नै आउँछ लेजेन्ड हो क्या भन त,
आइहाल्छ नि।
जसलाई नै आउँछ कि कम्पिटिसन गर्ने भने कसले कसले सक्दैन कि। बस रेस्पेक्ट गरेर होइन, त्यो कुनै त्यो प्रमिसहरू गरेर चाहिँ मान्छे चुप लाएर बसेको हुन्छ कि। हेर यसको मतलब यो होइन कि त्यो बोल्न आउँछ भन्दैमा बोल्ने होइन नि त। हेर म तिमीहरू त अब तिमीलाई त मलाई चिनेको होइन, कतिचोटि तिमीहरूले आरोप पनि लगाएको छ होइन यो फ्यामिलीले होइन, त्यो पनि म गर्दैन किनभने राम्रो मान्छेको सपोर्ट गर्ने जहिले पनि होइन।
तिमीलाई चाहिँ मैले के आरोप लगाएको छु भन त? तिमीलाई चाहिँ मैले के आरोप लगाएको छु?
होइन भने फ्यामिलीको कुरो गरेँ क्या मैले।
फ्यामिली त के को के के भन्छ त्यो त त्यो पर्सनल म्याटर हो क्या ब्रदर। त्यो फ्यामिली के भन्छ भन्न त मलाई नि कसले के भन्छ त।
त्यो समयले बताउँछ होइन, जति तिम्रो अहिले छ त्यो राख होइन, त्यो राख्नुपर्छ होइन। मान्छेको छोरा मान्छे भएपछि होइन त्यो समयले बताउँछ होइन, कस्तो खालको मान्छे चाहिँ के के मान्छे तिमी आफूले पनि चिन्छौ होइन, भनिरहनु पर्दैन क्या है। मैले यो भन्न खोजेँ, मैले भन्न खोजेँ नि सकेसम्म चाहिँ फ्यामिलीमा चाहिँ मिलेर बसाऊ होइन, त्यो नै राम्रो हुन्छ होइन।
झगडा चाहिँ कसले कसले गरेको छ? झगडा चाहिँ कहाँ भएको छ?
होइन मैले भन्न खोजेको नि यो आइजेमा कस्तो छ भने नि, जो चढेको छ त्यसलाई मात्रै उचाल्ने काम गर्छ कि साइड साइडको मान्छेले वास्ता गर्दैन। त्यही भएर कतिजना हेटर भएको छ होइन। खुद म आफै पनि भएको छु है यो कुरामा, म आफैलाई पनि म भिक्टिम भएको छु कि, बुझ्यौ नि तिमीले
अब यहाँ त कसैले पनि माला लगाएर हामीलाई त यहाँ त माला लगाएर त जयजयकार त कसैले पनि गर्दैन नि ब्रदर।
होइन। यस कस्तो मालाको कुरो गरे तिमीले यार?
यहाँ त मान्छे नि।
तिमीले भोलि तिम्रो बारेमा कुरो गर्न थाल्यो भने तिमी आफै झगडा गर्न थाल्छौ क्या? त्यो कुरो गरे होइन क्या मैले।
मलाई आजै मलाई गाली गरिराखेको छ मान्छेहरूले। मैले हिजो आयुस भाइलाई हिजो मैले गाली गरिराखेको गाली गरेको
कसले तिमीले कुन चाहिँ ब्रोडमा गाली गर्यो त्यो भन न पहिला, कसले गाली गर्यो? म सबै ब्रोडमा हेरेर बस्छु, तिमीले कुन चाहिँ ब्रोडमा गाली गर्यो भन त?
आज त्यो हिजो मैले भनेको कुराहरू त्यही कुराहरू मलाई होइन, हिजो अन्टीको ब्लडमा मैले गरेको कुराहरू अब त्यो मैले हिजो भनिराखेको थिएँ यो कुराहरू अर्को ब्लडमा नगर भन्दाखेरि आज दिनभरि त्यही कन्टेन्ट चलायो कि त्यो फ्यामिलीको भित्र होइन, त्यो पनि आएर उठेर बोलायो कि।
कसको ब्रोडमा चढ्यो? म दुई तिनवटा ब्रोडमा चढेको थिएँ म आज। म जहिले पनि भन्छु होइन, मिलेर बस्यो भने एकदम राम्रो हुन्छ क्या, ठिकै छ होइन। मन पर्ने मान्छे आउँछ, मन नपर्ने मान्छे आउँदैन होइन, त्यो आफ्नो आफ्नो ठाउँमा छ होइन। तर मिलेर बस्यो भने नि ठिक आफ्नो आफ्नो तरिकाले सपोर्ट गर्ने होइन। तर यस्तो हुन्छ नि यो कसम यो होइन, लेजेन्ड मैले पनि देखेको धेरै कुरा काट्ने मान्छेले पनि बिग्रिएको होइन, यसले चाहिँ धेरै नराम्रो हुन्छ कि ऊ मात्रै हुन्छ, नेगेटिभ मात्रै फैलिन्छ कि। यस्तो चाहिँ नगरौँ भने ठिकै छ। अब हामीले कुरो चित्त बुझेन भने बोलाएर सपोर्ट गर्ने एकअर्कालाई, यो कुरा गरेर होइन यस्तो एकअर्कालाई त्यो होच्याएर त्यो फाइदा छैन क्या। यहाँ कोही पनि ठुलो होइन, म त यति भन्छु होइन, यिनीहरूले भन्छ होइन 2 वर्ष भयो 3 वर्ष भयो माया गरे भन्छ होइन, यिनीहरूको माया देख्यो नि त, यो 5 मिनट पनि लागेन हट्नुलाई त होइन। माया गरेको मान्छेले त जहिले पनि मनमा राख्छ नि त, माया गरेको मान्छेलाई, माया गरेको मान्छेको बारेमा बोल्छ कसैले?
सही हो।
के हो यो, कस्तो माया हो यो? यसलाई स्वार्थी माया भन्छ क्या। ओके, एकअर्कालाई सपोर्ट गरौँ होइन, घमण्ड नगरौँ होइन। म त यही भन्छु लेजेन्ड है, घमण्ड नगरौँ, यहाँ कोही भन्दा कोही कम छैन, ठुलो बनाएर फाइदा पनि छैन होइन। एकछिनको दुई छिनको लागि राम्रो बोल्यो भने यसो क्या लेजेन्ड होइन, हामीले राम्रो बोलेर चाहिँ सपोर्ट गऱ्यो भने हुन्छ क्या, राम्रो सपोर्टर बढ्छ क्या। प्लिज नेगेटिभ छोडौँ अब चाहिँ, साँच्ची म चाहिँ यही भन्छु, यो गाली गलोजमा केही पनि रहन्छ क्या, फोकट आफ्नै नाम बदनाम बन्यो है। म चाहिँ त्यही देखेँ क्या, त्यही देखेँ मैले चाहिँ तिमीलाई भनेको, किनभने मैले तिमीलाई भनेको छु पहिलेदेखि होइन, म तिम्रो एगेन्स्टमा बोल्दिनँ कहिले पनि भनेर मैले बस तिमीलाई सम्झाउनु मात्र आएको, नगर छोड यो कुराहरू, यिनीहरूले गर्नेले गरोस् कि
मैले मलाई त सम्झाउनु पऱ्यो, मैले के छ
होइन, यिनीहरू बोल्नेले बोलोस् क्या, तिमी नकर क्या होइन। हामीले बोल्न पनि अहिले त्यो स्थिति पनि देखाएको छैन क्या मैले
होइन, मलाई चित्त नबुझेको कुरा त बोल्छु कि म चित्त नबुझेको कुराहरू त म बोल्छु, म मेरो आफ्नै ठाउँमा गर्छु।
होइन। यहाँ फ्यामिलीको मान्छेले हामीलाई कसैले होइन, हामीभन्दा ठुलोले हामीले गाली गर्यो भन्दैमा हामीले चित्त दुखाउनु पर्ने भन्ने कुरा हुँदैन क्या त्यसमा चाहिँ, बुझ्यौ तिमीले?
मैले अरू
त्यो छोड क्या यो मैले भन्छ नि।
यहाँ मलाई ठुलो मान्छेले कसैले पनि गाली गरेको छैन। यो पाइने त्यसैले गोबर साँधहरू पनि बुझ्दै नबुझ्दै मान्छेहरूले चाहिँ गाली त मलाई कसैले हिम्मत गर्दैन है। त्यही पनि त्यो कुराहरूलाई चाहिँ मसँग चित्त बुझ्दैन, मसँग आएर कुरा गर्ने हो क्या।
म त्यही भन्छु साँच्ची हो, म त यो धेरै भयो क्या, कसम कति दिन गर्ने भने जस्तो भयो क्या। अस्ति पनि अब तिमीले हेर होइन, भाइले भनेको थियो होइन, तिमीहरू कन्ट्रोल गर त्यसपछि हामी सुरु गर्छु भनेर भनिरहेको छैन। अनि जहिले पनि देख्छु कि लाइभमा आए पनि जहिले त्यही कुरा भइरहेको हुन्छ होइन, उसले उसको खुट्टा तानिरहेको हुन्छ उसको, यार के सपोर्टर भन्छ कस्तो सपोर्टर हो होइन, अचम्म लाग्छ कि त्यो सबै स्वार्थको लागि आए जस्तो लाग्छ कि यार। उसको मन चाहिँ कसले बुझेको छैन, उसलाई के भइरहेछ मतलब छैन होइन। ए यो न त्यो दादा बन्नु परिरहेको छ क्या एभ्री वानलाई क्या सबले, के हो यो?
हामी के को लागि आएको, के को लागि होइन। म त होइन यो अलिकति अझ म अलिकति मेरो जिब्रो बाक्लो भइरहेको छ होइन, मैले राम्रोसँग बोल्नु पनि सकिरहेको छैन, तिमीले बुझिरहेको छौ होला। जस्तै एउटा मैले लागेको कुरो भनेको चित्त नबुझ्ने मान्छेले भन्दा हुन्छ क्या मलाई चाहिँ, म माइन्ड पनि गर्ने मान्छे नै होइन, तर एकदम के म अब मलाई कसैले क्वेसन गर्छ भने मैले दिएको क्वेसनको पनि एन्सर दिनुपर्ने हुन्छ है, त्यो चाहिँ सिधा कुरा हो। कोही छ भने म उसलाई क्वेसन गरेँ म कस्तो म जवाब दिन्छु कि। अब यसमा त यार धेरै बुझ्नै गाह्रो भइरहेको छ क्या अहिले त। अब हिजो आउँछ जस्तो लाग्यो त्यो आएन होइन, के हो के हो यार, कुरै बुझ्न गाह्रो, अब कसलाई के भन्ने। अब गाली त के हो यार, मैले त बिर्सिसकेँ लगभग लगभग होइन, सकेसम्म नगरौँ भनेर अलिकति हल्का छाडा मात्रै बोलिने यार, यो फकडाइ काम छैन यार, जति नै गऱ्यो भने अब घन्टा जस्तो कसैलाई के मतलब हुने होइन, दुनियाँको नजर नराम्रो मात्रै हुने हो, काम छैन।
होइन, मलाई राम्रो कुरा पनि गर्छु, म रियल कुरा बोल्छु, रियल कुरा गर्छु, आफ्नो उ गर्छु होइन।
सपोर्ट
दाजु हजुरलाई मैले त्यस्तो भने होइन, भयो होइन दिदी, त्यो हुन्छ, त्यो अनुसार हुन्छ, त्यो पनि हुन्छ। यस्तो हो कि दिदी,
होइन, म लेजेन्ड छ नि, म पनि बोल्दिनँ होइन, कसम मलाई होइन, म यति भन्छु होइन, म बोल्दै बोल्दै म जुन दिन रिस उठ्छ नि त्यसपछि म पनि बोल्न सुरु गर्छु कसम हो क्या। होइन यस्तो हुनपर्छ कि एउटा ऊ भनेको चाहिँ, अनि आउने जाने त्यस्तो हुँदैन कि, सपोर्टर भनेको सधैँभरिको लागि हुनुपर्छ कि है। अनि माया गर्छ भने त्यसलाई माया गर्ने हो नि त सधैँभरि यार। त्यो अवतारी त्यो गरेर त्यो क्षणिक रिसले होइन माया गरेको भन्छ होइन, गाली गरेर हुन्छ, के फाइदा त्यो माया गरेको। माया गर्ने मान्छेलाई त जसले जे भने नि हामी चुप लाएर हेरेर बस्ने हो नि त।
लेजेन्ड
मलाई चाहिँ नठोक्नु होला, कसैले पनि गाली नगर्नु होला, त्यो मेरो मनमा लागेको कुरा मैले भनेको है। किनभने कुनै बेला चाहिँ यो हिजोको दिनमा चाहिँ हामीले त्यो अब सबैले स्पेसल डे मनाउँथ्यो नि त, अनि त्यो हिजो धेरै कुरा सुने, म चाहिँ ब्रोडमा नचढे पनि फ्री थिइनँ होइन, अलिकति नरमाइलो लाग्यो
के कुरा सुने, के कुरा भनौँ न।
हुन्थ्यो। अब होइन दुईजना आएन नि त लाइफमा, हिजो आइदिएको भ्याक्सिन भयो नि भने एउटा त्यो हुन्थ्यो नि खुसीको माहौल होइन, त्यो स्पेसल डे हो नि त त्यो भनेको त एउटा जोडीको लागि त, हाम्रो नभए पनि उनीहरूको त छ नि त, हो कि होइन? हामीलाई थाहा छ नि त हेर्नु आउने मान्छेको पीडा हामीलाई थाहा छ नि, त्यही भएर बुझ्नेले बुझौँ होइन, हुँदाखेरि नै कदर गरौँ के, त्यो टाढा भएपछि केही फाइदा छैन, साँच्ची भनेको पछिबाट पछुताएर केही फाइदा छैन के। हामीले हुँदै कदर गर्न सकेन भने पछिबाट पछुताएर केही फाइदा छैन। रेस्पेक्ट गर्न सिकौँ होइन, एकअर्काको मायालाई कदर गर्न सिकौँ, भोलिको दिन कसलाई पनि थाहा हुँदैन। माया भनेको यो त्यो मलाई चाहियो मलाई गर भनेर पाउने चिज पनि होइन, एउटा समयले साथ दिने कुरा हो। यसलाई पनि कदर गर्न सकेन भने लाइफमा होइन, आफूले चाहेको माया गरेको मान्छे कहिले पनि पाउँदैन, साँच्ची हो। मैले चाहिँ के भनेको नि लेजेन्ड होइन, रिस त उठेको छ क्या, तर के गर्ने अब कुनै दिन आफूले माया गरेको मान्छे होइन, उनीहरूलाई कसरी नराम्रो भन्ने होइन। अब केही सोचेको होला है, हामीभन्दा धेरै बुद्धि भएको मान्छे पनि हो, तर अलिकति पनि गरौँ भन्ने चाहिँ एउटा सोच हो मेरो चाहिँ। अब यसमा चाहिँ म चाहिँ बोल्दिनँ है, उनीहरूले अब उनीहरूलाई जे ठिक लाग्छ, जे खुसीमा जे उसमा खुसी हुन्छ त्यो गरोस् कि। तर होइन त्यो मान्छेले भनेको नि ट्रु लभ भनेको एकचोटि मात्रै पाउँछ अरे क्या, त्यसपछिको भनेको सबै सम्झौता हो क्या, बुझ्यौ नि। त्यसपछिको भनेको फर्स्ट लभ भनेको फर्स्ट लभै हुन्छ नि, त्यसपछि भनेको चाहिँ सबै अब त्यो एग्रिमेन्टमा साइन गरे जस्तै हो क्या, नाटक हुन्छ होइन।
नाटक।
यति चाहिँ बुझ्नुपर्छ मान्छेले, त्यो बुझ्नु होला होइन।
ल अनमोल दाइ माथि आइस आउनुहोस्, तपाईँ माथि आउनुहोस्। आज अनमोल दाइलाई ठोक्नुपर्छ मजाले।
ल अनमोल दाइले ठोक्ने होइन यार, नचाउने यार, जसलाई पनि ठोक्ने भन्छ नि माथि चढ्दैन टोटल्ली।